नै हो। स्याङ्जाली भारत स्याङ्जाली नै हो।
हेलो नमस्ते, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ ब्लगमा। आशा छ सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म नि एकदमै स्वस्थ मस्त आनन्दित छु। र आज चाहिँ यो भाइ कता जान आँटो होला यति चिरच्याट्ट परेर भन्नुभयो होला। आज चाहिँ म तपाईँहरूलाई घुमाउन लैजाने गला छु साथीहरू होइन। ट्याक्क लाएर म चाहिँ अहिले एक्लै नै छु, तर म एक्लै छैन साथीहरू, तपाईँहरूको साथमा छु होइन। तपाईँहरूसँगै म घुम्ने गला छु आजको ठाउँ चाहिँ होइन। तर म अहिले यहाँ एक्लै हुम्ला, तर पनि म एक्लो फिल गर्दिनँ किनकि म तपाईँहरूसँगै घुम्ने गला छु। सो साथीहरू, आजको भ्लग चाहिँ एकदमै तपाईँहरूलाई मजा आउने गला छ। सबैजनाले सुरुबाट अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले एकदम ठुलो अपेक्षा गरेका छौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हामीलाई लाइक सेयर सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ र हामीसँग जोडिन पनि सक्नुहुनेछ। सो साथीहरू, अहिले चाहिँ म ट्याक्क यो ठाउँलाई चाहिँ भन्छ जोगीढुङ्गा भन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ जोगीढुङ्गाको तलपट्टिको भाग हो। एकदमै राम्रो छ, एकदमै सुन्दर छ। अझै अब हुन गइरहेको चुनावको चाहिँ विषयमा हामी केही कुराकानी गर्ने गला छौँ साथीहरू होइन। पहिला चाहिँ मैले धेरै नै यो राजनीतिक विषयमा मैले आवाज पनि उठाएको थिएँ होइन, धेरै मैले बोलेको पनि थिएँ, तर म त्यति बेला बोल्दाखेरि चाहिँ कसैले पनि सुन्नु भएन होइन। एकदमै देशमा केही परिवर्तन आउँथ्यो होला होइन, कसैले पनि सुन्नु भएन। यो भाइ किन चिच्याइरहेछ त्यत्तिकै भनेर मलाई उल्टो गाली गर्नुभयो, तपाईँहरू नेताहरूको कुरा सुन्नुभयो होइन। अहिले हेर्नुहोस् कस्तो देश चाहिँ कस्तो बनाइरहेछन् नेताहरूले होइन, कस्तो बिगाइरहेछन् के गरिरहेछन् भनेर म तपाईँहरूलाई भनिराख्नु पर्दैन होला, तपाईँहरू आफैलाई सबैजनालाई थाहा भएको कुरा पनि हो। र अब चाहिँ हाम्रो यो फागुनमा हुन लागिरहेको यो चुनाव चाहिँ, फागुनमा हुन लागिरहेको यो निर्वाचन चुनावमा चाहिँ सबैजनाले आफूले ध्यान दिएर होइन, आफूले चाहिँ अरूले भनेको कुरामा लारन लैलैमा लारन नलाइकन होइन, आफूले चाहिँ राम्रो मान्छे चुनेर कसलाई भोट हाल्दाखेरि ठिक हुन्छ के गर्छ भने चाहिँ सबैजनाले एकदमै ध्यानपूर्वक ध्यान दिएर भोट हाल्नु होला। म चाहिँ यो मान्छेलाई भोट हाल्नु, ऊ मान्छेलाई भोट हाल्नु भनेर चाहिँ म तपाईँहरूलाई जुनसुकै मान्छे अब अहिले चाहिँ अब बालेन शाह, रवि लामिछानेको एकदमै चर्चामाथि चर्चा चुलिँदै गइरहेको पनि हामीले देख्न सक्छौँ। तर उनीहरूलाई पनि हामीले झ्याट्ट विश्वास गर्न सकिँदैन होइन, किनकि अब कस्तो मान्छे हुन् के मान्छे हुन् होइन, हल्का मेयरमा अलिअलि हल्का फुल्का काम गऱ्यो भनेर चाहिँ हामी तिनीहरूलाई एकदमै विश्वास गर्न सकिँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको भिजन हेरौँ, उनीहरूको काम हेरौँ होइन, स्वाभाविक कुरा मात्रै हेरेर बुझेर मात्रै भोट हालौँ उनीहरूलाई पनि होइन, जसलाई पनि जोसुकै मान्छे होस्। अब हामीले यो नेताको एमाले काङ्ग्रेसको कुरा गर्ने, माओवादीको कुरा गर्ने भनेर तपाईँहरूलाई भनिराख्ने कुरा गरी राख्नै पर्दैन होला होइन, सबैजनालाई थाहा छँदैछ होइन। अब हामीले यो नेपाली एमाले काङ्ग्रेसलाई त हामीले यत्रो 35 वर्ष हामीले टाइम दिएकै हो होइन नेताहरूलाई, तर पनि बुढा नेताहरूलाई हामीले चाहिँ 35 वर्ष समय दियौँ, तर पनि उनीहरूले केही गर्न सक्नु भएन होइन। नसकेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी त्यो पार्टीहरूलाई चाहिँ हामी भोट हालेर उनलाई विजय गराउन सकिँदैन। अब चाहिँ हामीले नयाँ आउने युवाहरूलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ होइन। आफ्नो देश बचाउने हो, आफ्नो देशलाई बनाउने हो भने चाहिँ अब चाहिँ बुढा नेतालाई छोडेर चाहिँ नयाँ नयाँ युवाहरू होइन, पढे लेखेका अब जस्तै हामी जस्तै युवा ठिटाहरूलाई चाहिँ हामीलाई देश दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। अब बुढाखाडाले गरेनन् होइन, यो स्पष्ट छ, हामीले भनिराख्नु पर्दैन होला, तपाईँहरूले सबैजनाले बुझ्नु भएको छ। अबको चाहिँ यो फागुनमा हुन लागिरहेको चुनावमा चाहिँ सबैजनाले ध्यान दिएर कसैको पनि मासु चिउरामा नबिकिकन राम्रो मान्छेलाई भोट हाल्नु होला भन्न चाहन्छु।
आज झल्को तिम्रो रूप हिमाल जस्तै राम्रो सँगै।
यो बेसारे भन्ने ठाउँमा आइपुगेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ। यो पछाडिको ब्याकग्राउन्डमा देखिराख्नु भएको चाहिँ यो पुरै यहाँ खेती लगाइएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ यो ठाउँ चाहिँ। यतापट्टिको कुराकानी गर्नुहुन्छ भने चाहिँ यतापट्टि चाहिँ एकदमै ठुलो एउटा पुल पनि छ, हामी तपाईँहरूलाई त्यो पुलमा पनि लानेवाला छौँ। र यो बेसारे चाहिँ कसरी नाम रह्यो भन्ने कुरामा चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। यो बेसारे चाहिँ भन्दा चाहिँ बेसारे भने यो नाम चाहिँ कसरी राखियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै बेसारहरू बनाउने गर्थे अरे कि यो ठाउँमा चाहिँ, अनि त्यही भएर चाहिँ यो ठाउँलाई चाहिँ बेसारे भनिएको। तपाईँहरू देख्न सक्नुहुन्छ, हजुरहरू देख्न सक्नुहुन्छ, यो पुल चाहिँ बेसारेको पुल हो। र यतापट्टि तपाईँहरूले एउटा खोला देखिराख्नु भएको छ। यो खोलालाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो खोलालाई चाहिँ घ्याउरुङ खोला भन्छ। यो खोला चाहिँ माथि तल माथि राम्चेदेवी सिरानबाट आएको खोला हो। यसलाई चाहिँ घ्याउरुङ खोला भन्छ। हजुरहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ ठाउँ। यतापट्टि चाहिँ एउटा ठुलो फाँट छ, यो फेदी खोलाको फाँट।
गलेमको डाँडैमा हावा सर, जता छ निर्माया उतै नजर।
त्यही हो गाइज, म चाहिँ अहिले पुलमा हिँड्दैछु। आज चाहिँ म हजुरआमालाई लिएर चाहिँ फेदी खोलातिर जान आँटेको होइन। हजुरआमालाई चाहिँ मैले फेदी खोला बजार घुमाउने बेला छु साथीहरू। हजुरआमा चाहिँ बिचरा यत्रो बुढी हुने भयो नि त होइन, कहीँ घुम्न पनि जानुभएको छैन। अब हामी नातिहरूले चाहिँ होइन हजुरआमालाई पनि यसो टाइम दिएर कहिलेकाहीँ यसो घुमाउन लैजाउँ भनेर चाहिँ आज चाहिँ म हजुरआमालाई लिएर साथीहरू बेस फेदी खोलातिर जाने बेला छु। साथीहरू आज चाहिँ हजुरआमासँगको के कस्ता रमाइलोहरू हुन्छन् हामी तपाईँलाई सबै देखाउने छौँ। सो सुरुबाट अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा गरेको छु र साथ पनि दिइराख्नु भएको छ। अझ आगामी दिनहरूमा अझ हामीलाई माया साथ सपोर्ट गरिदिनु होला होइन, एकदमै ठुलो मान्छे बनाइदिनु होला। म तपाईँहरूको लागि यस्तै गाउँमा रहेका गाउँको भाइब्स छैन, यस्तै यस्तै गाउँतिरको भ्लगहरू बबाल बबाल लिएर आउने बेला छु। तपाईँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला र आफ्नो दाजुभाइ दिदीबहिनीमाझ पनि पुऱ्याइदिनु होला। देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीलाई पनि तपाईँहरूलाई एकदमै हामीले बनाएका भिडियोहरू एकदमै हेर्न पाउनुहुनेछ। हामीलाई सपोर्ट गर्नुभयो भने म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै गाइज म चाहिँ ठ्याक्क अहिले यो बेसारेको प्रतीक्षालयमा आउन आँटिसकेँ। हाम्रो हजुरआमा उताबाट आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई हजुरआमा पनि देखाउने बेला छु, प्रतीक्षा गर्नु होला है त। हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ यो पुलको यहाँ विवरणहरू छ। यो पुल चाहिँ को कोले कति मान्छेले पैसा हाल्नुभयो भन्ने चाहिँ यहाँ सबै शिलालेखमा लेख्नु भएको रहेछ होइन। साथीहरू यहाँ चाहिँ हाम्रो हजुरआमा आइसक्नु भएको छ होइन। टक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँलाई लिएर चाहिँ म आज त फेदी खोलातिर घुमाउने बेला छु होइन। टक्क लाएर देख्न सक्नुहुन्छ। उहाँले चाहिँ कुरा बुझ्नुहुन्न, उहाँको चाहिँ हल्का मानसिक यस्तै भनौँ होइन, बुढाबुढीको यस्तै हुन्छ। त्यही पनि अब हामीले चाहिँ अब सक्दो सपोर्ट गर्ने हो, सहायता गर्ने हो होइन हजुरआमालाई। जे होस् अब उहाँले कुरा नबुझे पनि होइन, सबै गर्ने मैले नै हो, जे होस् गरिदिइरहेको छु होइन। अझ कति सकिन्छ म गर्दै नै गएको छु र आज चाहिँ म लिएर जाँदैछु हजुरआमालाई घुमाउनको लागि। सो साथीहरू म चाहिँ अहिले फाइनल ट्याक्क यो बेसारेको प्रतीक्षालयमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यो ठाउँलाई चाहिँ बेसारे भन्छ। हजुरहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ प्रतीक्षालय छ र यतापट्टिको चाहिँ यो चाहिँ पोखरा जाने सडक हो भने चाहिँ यताबाट चाहिँ हामी सर्केर उता स्याङ्जा जान सक्छौँ। अब चाहिँ आज हामी जान आँटेको चाहिँ यताबाट चाहिँ हामी स्याङ्जातिर जाने बेला छौँ होइन। पछाडि चाहिँ हजुरआमा आउँदै हुनुहुन्छ होइन। हामी चाहिँ गाडीमा चढेर जाने भनेको थियौँ, तर फेरि आज चाहिँ मेरो पैसा नभएको कारणले गर्दाखेरि के गर्ने गाइज होइन, यत्तिकै हिँड्नु परिरहेको छ। जे होस् त्यही पनि मजा भइरहेको छ यार, एकदमै ह्याप्पी यार कसम चाहिँ होइन। हजुरआमासँग घुम्नको मजा चाहिँ यस्तो बवाल हुन्छ नि, हजुरआमा आफ्नै तालमा बोलिराख्नुहुन्छ, म फेरि आफ्नै तालमा हिँडिरहेको हुन्छु होइन। साथीहरू आज चाहिँ फेदी खोलातिर एकदम मजा हुन्छ। हजुरआमा पछाडिबाट आउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। चट्ट लाएर म चाहिँ आज चप्पल लाएर हिँडेको साथीहरू, किनकि जुत्ता किन लाइन भन्दाखेरि चाहिँ जुत्ता लाएर हिँड्दाखेरि त लास्टै के त खुट्टा हुन्छ नि, लास्टै खुट्टा दुख्छ दुख्छ कि मेरो चाहिँ होइन। अनि हिजो बिहाको भ्लग पनि आउँदैछ होइन साथीहरू, एकदमै रमाइलो भएको थियो हिजोको हाम्रो बिहाको चाहिँ होइन। दोहोरी भइरहेको थियो कि यता जन्ती पक्षतिर, जन्तीको पक्षतिर र अनि उता त बेहुली पक्षतिर चाहिँ एकदमै रमाइलो भइरहेको थियो। अनि टक्क लाएर देहोस् मजा भएर हामीलाई होइन, नाचेको नाचेकै म त टिको लाउने बेलामा पनि थाहै नपाएको साथीहरू होइन, थाहै पाएको थिइनँ। अनि फेरि दाईहरूले बोलाउनु भएको थियो, अनि हामी त्यता गएर टिको सिको पनि लगाइयो होइन। चट्ट लाएर यस्तो मजा भइरहेको थियो साथीहरू हिजोको चाहिँ लमजुङतिर गएको होइन, यस्तो के बबाल मजा भयो यार हिजो चाहिँ मलाई कसम से यार। हिजोको त त्यस्तो बिहामा त म साथीहरू अहिलेसम्म पनि गएको थिइनँ, एकदमै इन्जोय भयो। भ्लग आउँदैछ, सबैजनाले हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने मैले एकदम ठुलो अपेक्षा गरेको छु साथीहरू। धेरैजना साथीहरूले चाहिँ मलाई चाहिँ मेसेज उसमा टिकटकमा चाहिँ के भनिराख्नु भएको रहेछ भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ यस्तो मान्छे चाहिँ किन भाइरल हुँदैन भन्नुभएको रहेछ होइन। सायद मेरो ग्रह दशा राम्रो नभएको कारणले गर्दा होला साथीहरू होइन। कुनै न कुनै दिन चाहिँ म एकदमै आफ्नो मेहनत गरेर होइन, हार त म कहिल्यै पनि मरे पनि मान्दिनँ होइन। जे काम गरे पनि हुन्छ नि साथीहरू, गरेरै छोड्ने हो कि सायद त्यो ढिलो होला होइन, तर हार चाहिँ कहिल्यै पनि मान्नुहुन्न। हामी जिन्दगीमा कहिल्यै पनि हार खानुहुन्न। जेसुकै काम होस् तपाईँले जे आँट्नुभयो त्यो कामलाई चाहिँ पुरा गरेरै छोड्नु होला कि। तपाईँहरू त्यत्तिकै छोड्नुभयो भने चाहिँ तपाईँहरू जिन्दगीमा कहिल्यै पनि सक्सेस हुनुहुन्न होइन। जिन्दगीमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ आफूले गरेको कामलाई चाहिँ कन्टिन्यू दिनु सक्नुपर्छ कि।
त्यति गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ लाइफमा सक्सेस हुन सक्नुहुन्छ। तपाईँहरू चाहिँ यत्तिकै यताउति गएर भएन ए भएन भनेर छोड्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ कहिल्यै पनि लाइफमा सक्सेस हुन सक्नुहुने छैन साथीहरू। तर मलाई अहिले कसैले पनि चिन्दैन, कुनै दिन मलाई सबैले चिन्ने हो। म त्यसको लागि सायद म दिनरात नहोस् होइन, जतिसुकै समय होस् कि म त्यसलाई पुरा गरेरै छोड्नेछु साथीहरू। त्यही नै भन्छु म चाहिँ मेरो तर्फबाट चाहिँ जिन्दगीमा हार चाहिँ कहिले पनि नखानु होला लाइफमा होइन। जे काम गर्नुभयो त्यो कामलाई पुरा गरेरै छोड्नु होला है गाइज। सो गाइज, यहाँबाट चाहिँ एउटा बस दुर्घटना भएको थियो आजभन्दा करिब 5 वर्ष अगाडि चाहिँ यो ठाउँमा चाहिँ राति काठमाडौँबाट एउटा बस आइरहेको थियो नाइटको लागि चाहिँ, अनि कहाँसम्म जाने गाडी हो त्यति बेला चाहिँ यहाँ चाहिँ एउटा बस दुर्घटना भएर चाहिँ 15-20 जना मान्छेको चाहिँ यहाँ मृत्यु भएको थियो साथीहरू। यो चाहिँ एकदमै डरलाग्दो ठाउँ पनि हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा भिर छ होइन, यो ठाउँलाई चाहिँ आएकुना भन्छ। अब चाहिँ हामी यहाँबाट करिब 5-10 मिनटमा चाहिँ हामी फेदीखोला बजार पुग्नेछौँ।
स्याङ्जा जिल्ला फेरि खोला बजार, फेरि खोला बजार लाई
सो राइट गाइज, म चाहिँ अहिले ट्याक्क यो फेदीखोलामा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यो बजार चाहिँ यो पछाडिपट्टिको तपाईँहरूले देख्नुभएको चाहिँ यो फेदीखोला बजार भन्छ। अब चाहिँ आज हामी घुम्ने चाहिँ यही फेदीखोला बजारमै हो। गाइज, म चाहिँ अहिले ट्याक्क यो फेदीखोलाको यो कुशल मिनी मार्केटमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो पसलको नाम चाहिँ कुशल मिनी मार्केट भनिन्छ। अब चाहिँ म यहाँ अङ्कलसँग केही कुराकानी गर्दैछु। अब के कुराकानी गर्दैछु भन्दाखेरि साथीहरू, अब चुनावको चाहिँ माहौल चाहिँ एकदमै बढ्दो क्रममा गइरहेको छ साथीहरू होइन। फागुनमा हुने चुनाव चाहिँ अङ्कलको चाहिँ योपालि चाहिँ के छ त, अब कसलाई भोट हाल्ने इच्छा गर्नुभएको त यसपालि चाहिँ?
अब त्यो विषयमा चाहिँ अब भोटको दिनमै डिसिजन हुन्छ।
अनि चाहिँ अहिले डिसिजन गर्नुभएको छैन, यसलाई हाल्छु उसलाई हाल्छु भन्ने तपाईँको केही पनि उस छैन, प्लान छैन?
अहिले प्लान छैन, अब हेर्दैछौँ होइन।
हजुर।
अब देश विकास गर्ने को को छन्, को को आउँछन्, आउँदैछन् के अरे।
हजुर।
अब एक दुईजना आइसक्यो, अझै आउने क्रममा छन्। त्यस पछाडि सबैलाई हेरेर चाहिँ अब मूल्याङ्कन गर्ने होइन, अब योग्यता कति छ, के गर्छन्, कसो छन्, सबै हेर्ने।
हजुर। हजुर।
त्यस पछाडि झ्याप्प चाहिँ हेरेर ट्याक्क हाल्ने होइन र।
हो, एकदम सही कुरा भन्नुभयो अङ्कलले भनेको चाहिँ एकदमै सही नै हो। हामीले चाहिँ पहिला चाहिँ त्यत्तिकै अरूका स्वरमा लाएर अरूको लैलैमा लाएर चाहिँ भोट हाल्दा चाहिँ अहिले यत्रो धेरै दुःख पाइएको छ। अब यति दुःख पाउँदा पाउँदै पनि अरूको स्वरमा लाई अरूको कुरा सुनेर चाहिँ हामीले नराम्रो मान्छेलाई भोट हालियो भने चाहिँ हामीले नै हो दुःख पाउने चाहिँ, होइन अङ्कल?
सही हो।
हस्, धन्यवाद अङ्कल।
ल।
ल साथीहरू, म चाहिँ हल्का यसो अङ्कलसँग कुराकानी गरेको चुनावको विषयमा। अब फागुनमा हुन लागिरहेको चुनावमा चाहिँ अब के छ त, के कसो छ त यता फेदीखोलाको माहौल भनेर चाहिँ म आज भिडियो बनाउँदै हिँड्दैछु साथीहरू। यतापट्टि चाहिँ यस्तो छ, ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ भन्छ फेदीखोला भन्छ। यो चाहिँ फेदीखोलाको घुम्ती साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। ट्याक्क लाएर यतापट्टि चाहिँ दोकानहरू छन्, हजुरहरू देख्न सक्नुहुन्छ। राइट गाइज, यो तपाईँहरूले अगाडि देखिराख्नु भएको यो अगाडिको यो फाँट चाहिँ फेदीखोलाको फाँट हो, हजुरहरू देख्न सक्नुहुन्छ। त्यहाँ हजुरआमाको कामले आएको थिएँ साथीहरू, आज चाहिँ हल्का ब्याङ्क बन्द रहेछ होइन, दुःख मात्रै पाइयो। अब फेरि एक दिन आउनु पऱ्यो होइन, त्यत्रो हामी हिँडेर आएको थियौँ साथीहरू, लास्टमा त बन्द रहेछ होइन, थाहै नै भएन, अझ फोन नम्बर पनि नाइ होइन गाइज, एकदमै दुःख पाइयो। अब चाहिँ हामी घरतिर जान आँटेको साथीहरू, हजुरआमा चाहिँ यहीँ हुनुहुन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ गाइज हामी घरतिर जाँदैछौँ, एकदम दुःख पाइयो गाइज, आज हिँडेर झन् त्यत्रो बाटो हिँडेर आएको, लास्टमा आउँदाखेरि दोकान उस चाहिँ बन्द रहेछ कि ब्याङ्कै बन्द रहेछ। अब हामी फेरि भोलि पनि धाउनु पऱ्यो गाइज, दुःख पाइयो। आज छुट्टी छ बिता छ भने भए त होइन आउनु थिएन होइन, हौडा भइरहेछ। म चाहिँ अहिले ट्याक्क यो दाइको पसलमा आइसकेको छु हल्का पैसा साट्नको लागि चाहिँ। आज चाहिँ छुट्टी रहेछ साथीहरू, उहीका त्यहाँ दुःख मात्रै पाइयो होइन, त्यत्रो बाटो हिँडेर आएको, लास्टमा आउँदाखेरि चाहिँ ब्याङ्कै बन्द होइन। अब भोलि फेरि शुक्रबार चाहिँ उस हुन्छ, छिटै बन्द हुन्छ भनेर आजै आएको साथीहरू। लास्टमा चाहिँ आज दुःख मात्रै पाइयो। अब फेरि हामी भोलि पनि धाउनु पऱ्यो। ट्याक्क लाएर म चाहिँ यहाँ दाइसँग पैसा साट्नको लागि आएको दाइको पसलमा चाहिँ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो दोकान चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो चाहिँ फेदीखोलामा पर्छ यो दोकान चाहिँ। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ होइन। यता चाहिँ पोखराबाट आउने सडक भयो भने चाहिँ यताबाट चाहिँ हामी स्याङ्जाबाट आउने सडक भयो, ठ्याक्क यो फेदीखोलामा पर्छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यतापट्टि चाहिँ यहाँ हाम्रो अङ्कलको हस्पिटल छ, उस मेडिकल छ। तपाईँहरू बिरामी हुनुहुन्छ यताउति केही उस हुन्छ भने चाहिँ तपाईँहरू यहाँ पनि आउन सक्नुहुन्छ साथीहरू। दाइले चाहिँ पैसा साटिदिँदै हुनुहुन्छ र हामी दाइसँग पनि यसो केही कुराकानी गरिदिनु पऱ्यो साथीहरू होइन। दाइ, हजुरको चाहिँ अब योपालि चाहिँ अब फागुनमा हुन लागिरहेको चुनावमा चाहिँ हजुरले चाहिँ अब कसलाई भोट हाल्ने विचार गर्नुभयो त यसपालि चाहिँ?
भोट हाल्ने बेला थाहा होला भाइ। अहिले
अहिले ठ्याक्क हजुरको प्लान चाहिँ छैन, यसलाई हाल्न पाएदेखि हल्का राम्रो काम गर्छ भन्ने चाहिँ हजुरको केही छैन?
चेन्ज हुनुपर्छ, चेन्ज चेन्ज चाहिँ हुनुपर्छ।
हजुर
अघि भोट हाल्ने बेला थाहा हुन्छ, पुरानोलाई चाहिँ बाई बाई हो।
हो त नि, पुरानालाई त अब हामीले त यत्रो 35 वर्ष हेरियो नि त होइन। अब 35 वर्षसम्म पनि अब केही नगरिसकेपछि चाहिँ अब यसपालि चाहिँ नयाँलाई चाहिँ भोट हाल्दाखेरि चाहिँ अलि केही हुन्छ कि भन्ने मेरो नि विचार गरौँ भन्ने हो मेरो पनि।
नयाँलाई नि विचार गरेन, विचार गर।
हजुरको के छ?
त्यति बेला विचार हुन्छ भाइ, जति बेला ठोकिन्छ त्यति बेला बल्ल विचार कसलाई जान्छ भन्ने कुरा।
ए हस् ल दाइ, ल ल ल पसलमा आइसकेँ होइन। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अङ्कल छ, अङ्कल हुनुहुन्छ। अङ्कल अनि हजुरको चाहिँ योपालि चाहिँ कसलाई भोट हाल्ने निर्णय गर्नुभयो त यसपालिको अब फागुनमा हुन लागिरहेको चुनावमा चाहिँ?
ए बाबु, मेरो त भोटर कार्डै छैन, कसरी भोट हालिदिनु त?
कसैलाई नै हाल्नुहुन्न है? ए हजुरको विचारमा चाहिँ अहिले चाहिँ अब कसलाई भोट हाल्दाखेरि चाहिँ अलि राम्रो हुन्छ अथवा केही छ भने यसो राख्न सक्नुहुन्छ हजुरले?
मैले भोट हाल्ने भनेको मेरो विचारमा त माटो ठिक हो।
माटोलाई हाल्ने भन्नुहुन्छ? ए हो त, पुराना त हाले काम छैन। हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ त अब भोट हाल्ने मान्छेहरूलाई चाहिँ यसलाई भोट हाल्दाखेरि चाहिँ अलि राम्रो हुन्छ यताउति?
नयाँ चाहिँ त्यही माटो। भोट हाल्ने मान्छेलाई मैले सजेस्ट गर्ने भनेको त्यही माटोलाई भोट हालौँ अनि नेपालको माटोको रक्षा गरौँ, माटोको माया।
हजुर भनेपछि हजुर चाहिँ हर्क साम्पाङतिर हुनुहुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो।
हर्कै समाज।
ए हजुर। सो गाइज म चाहिँ फाइनली गएर पनि फर्केर आइसकेँ। हल्का काम बनेन गाइज आज चाहिँ, काम त बनेन, काम नबने पनि खैर म चाहिँ अब ट्याक्क कन्फिडेन्टका साथमा म घरतिर जानुपर्ने हुन्छ गाइज आज जे जस्तो भए पनि। अब फेरि अर्को दिन आम्ने यो ढुक्क होइन, केही छैन, यही कुरालाई लिएर मनमा लिएर बसेर काम छँदै छैन गाइज। अब ट्याक्क म चाहिँ घरतिर चलिदिन्छु। ट्याक्क चाहिँ आज हिँडेर गएको गाइज, हिँडेर जाँदा दिन चाहिँ लास्टै झ्याउ भयो यार, कामै बन्दिएन। अब भोलि चाहिँ फेरि जानुपर्ने हुन्छ हामी चाहिँ टक्क लाएर। अहिले चाहिँ म यो सर्केटारीमा छु गाइज, यता देख्न सक्नुहुन्छ यो चाहिँ सर्केटारीको बजार। ल गाइज त्यही नै हो, त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ चाहिँ को हुनुहुन्छ म यसो हल्का कुराकानी हानिदिनेछु होइन। टक्क लाएर होइन, यतापट्टि चाहिँ यो अङ्कलको दोकान हो, मान्छे त कोही पनि हुनुहुन्न होइन। साथीहरू त्यही नै हो, अब घरतिर चल्यौँ। ल गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो कार्यालय रहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि चाहिँ यो चाहिँ पार्टीको कार्यालय, तर मान्छे त कोही पनि हुनुहुन्न, रित्तो छ होइन, कुर्सीहरू रित्तो फालिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अङ्कल के हो त यहाँ खोइ कोही मान्छे हुनुहुन्न यहाँ त, के हो यस्तो?
म चिया बेचेर आएको भर्खरै।
यहाँ यहाँका कता जानुभयो?
ए यहाँका?
ल गाइज यहाँ चाहिँ अब यो ल गाइज म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएको छु र कार्यालयमा आउँदाखेरि चाहिँ मान्छेहरू हुनुहुन्न खोइ, हेर्नुहोस् गाइज एकदमै खाली छ। तपाईँ चुप लाग्नु त एकछिन, खाली छ हेर्नु, मान्छेहरू कोही पनि हुनुहुन्न, कहाँ जानुभएको? यहाँ त नेर फेर साइन्स सब छैन गाइज। यसो हल्का राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार प्रसार गरिदिउँ भनेर आएको गाइज, मान्छेहरू चाहिँ हामीले कोही पनि देखेन। अब चाहिँ हामी घरतिर चल्नुपर्ने हुन्छ गाइज। ल त्यही नै हो। ल यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के हुन्छ कार्यालय चलाउने मान्छेहरू मान्छे हुनुहुँदो रहेछ, तर हजुर चाहिँ के हो त तपाईँ यो उसमा नबसिकन त बाहिर बाहिर हिँडिराख्नु भयो रहेछ त, के हो यस्तो? ल गाइज यता बस्नु भयो रहेछ घाम तापेर हल्का यसो उ गरिदिएको। यता आन्टी हुनुहुन्छ, सन्चै हुनुहुन्छ के अरे?
सन्चै सन्चै।
ल म फेरि आएँ तपाईँको दोकानमा।
ल
के छ के भन्नु हो हजुरलाई आज चाहिँ के प्रचार प्रसार गर्नु हो ल भन्नुहोस्।
केही छैन खासै, तिमीलाई राम्रो।
हजुर हजुर हजुर
यसबाट भ्युज कमेन्ट राम्रो राम्रो आउन् होइन, हाम्रो पसलको पनि विज्ञापन गरिदिए।
हजुर हजुर हजुर। नेताहरूलाई चाहिँ के भन्नुहुन्छ त अब यो फागुनमा हुन लागिरहेको चुनावको विषयमा के छ तपाईँको धारणा, के छ अपेक्षा, के छ बताउनुहोस् तपाईँ खुल्ला आएर।
नेताहरू अब भोट हाल्ने भनेको युवालाई भोट हाल्ने, अब बुढाखाडा जम्मै फाल्दैन।
हजुर हजुर, कसलाई भोट हाल्दाखेरि चाहिँ ठिक हुन्छ? हजुर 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 हजुर
अब यी बुढाखाडाले अर्का छोराछोरी मारे।
हजुर
अब युवा केटाहरू आएर यो देश राम्रो गर्ने, विदेश जानलाई के अरे यहीँ रोजगार दिने, खाडी मुलुकमा जान नपर्ने, अब सबैलाई के अरे यहीँ रोजगार, हामी जस्तालाई पनि यहीँ सानोतिनो रोजगार, कसैका आमा पनि रुन नपरोस्, कसैका छोराछोरी पनि रुन नपरोस् होइन।
हजुर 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 हजुर।
अहिलेको भोट युवालाई।
युवालाई दिने विचार गर्नुभयो तपाईँले? ए ल ल आन्टी, हस् धन्यवाद। ल आन्टी है त। ल गाइस म चाहिँ हल्का यसो आन्टीसँग कुराकानी गरिदिएको होइन। यतापट्टि चाहिँ हाम्रो कपाल काट्ने दाई आइसक्नु भएको रहेछ, तर म आज चाहिँ कपाल चाहिँ म नकाट्ने गाइज होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सुशील दाईको पसल हो। आज चाहिँ म कपाल काट्दिनँ गाइज, किन काट्दिनँ भन्दाखेरि चाहिँ मेरो कपाल चाहिँ हल्का अलि सानै रहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। अर्को दिन म काट्दिने छु। म एकदमै दुखी छु, तर दुखी भए पनि खुसी भएर हिँडिरहेको छु, त्यही नै ठुलो कुरा हो। यहाँ चाहिँ दाई हुनुहुन्छ। हेलो दाई, सन्चै हुनुहुन्छ?
एकदम एकदम।
कहाँ पऱ्यो हजुरको घर?
सर्केटारी सर्केटारी।
सर्केटारी के हो तपाईँ? यहीँको बासिन्दा हो?
जस्तै लाना र
हजुर, हेर्दाखेरि त लाग्दैन। कहाँ हो ठ्याक्कै भनिदिनु न यसो।
सर्केटारीमा देखेपछि कहाँको हुन्छ नि यार।
होइन, तपाईँ त जहाँ पनि देखिनुहुन्छ नि, आज सर्केटारीमा देखिनु भयो, भोलि बुटोलमा देखिनु होला, पर्सि तनहुँमा देखिनु होला, काठमाडौँमा देखिनु होला, अब कहाँको भनेर विश्वास गर्ने त हामीले? ल ल भन्नु नि, ठ्याक्कै ठ्याक्कै भन्नु नि, तपाईँ कहाँको?
एकदम एकदम ठ्याक्कै सर्केटारीकै त हो नि अनि एकदम।
यहीँको हो? ए ल, तपाईँ सर्केटारीकै भएदेखि चाहिँ यो पालिको चुनावमा चाहिँ कसलाई भोट हाल्ने विचार गर्नुभयो हजुरले? ल भनिदिनुहोस्।
यो चोकरलाई, यो चोकरलाई ए गरे चोकरले गर्छ के अरे नत्र एकदम
न अरे केहीले नि गर्दैन है। ल ए ल ल गाइज, ल सामान झार्दै हुनुहुँदो रहेछ, चोकर लिएर आउँदै हुनुहुँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। हेलो अङ्कल, सन्चै हुनुहुन्छ? उहाँसँग त मैले पहिला नि भिडियो बनाएको थिएँ टक्क ल। हजुर ल ल ल दाजु, ल ल पछि भेटौँ ल।
एकदम।
अङ्कल सन्चै हुनुहुन्छ? यतापट्टि चाहिँ अङ्कल हुनुहुन्छ, हजुर देख्न सक्नुहुन्छ। ल गाइज म जान्छु अब घरतिर, काम बनेन, काम नबने पनि खैर केही छैन, भोलि पर्सि पनि फेरि आइदिने हो, आज एक दिन बन्दैन। मेरो चाहिँ के छ भन्दाखेरि ग्रहहरू चाहिँ अहिले चाहिँ एकदमै बिग्रिरहेछन् के, एकै दिन बन्ने काम 2-3 दिन धाइदिन पर्छ के। यो चाहिँ मेरो हल्का ग्रहले गर्दाखेरि चाहिँ मैले दुःख पाइरहेको छु गाइज। गाइज अटो सटोमा हामी केहीमा पनि नचढिदिएको, यत्तिकै हिँडेरै गइदिन्छु म चाहिँ। केही गाडी साडी पाइएदेखि चाहिँ गाडीमा चढेर जाने भन्ने मेरो चाहिँ उद्देश्य हो। हिँडेर बाइक साइक नलिकन आइदिएको, आज चाहिँ यत्तिकै चलिदिएको म चाहिँ। त्यही नै हो गाइज, म चाहिँ अहिले यहाँ ट्याक्क सर्केटारीको पुलमा छु गाइज। आज चाहिँ म अङ्कललाई हेर्दै हेर्दिनँ गाइज, म अङ्कलतिर आज हेर्दै हेर्दिनँ, म हेर्दै हेर्दिनँ कि म हेर्दै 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 हेर्दिनँ अङ्कललाई चाहिँ, म आज हेर्दै हेर्दिनँ, जतासुकै फर्केर बस्नुहोस्, म हेर्दिनँ अङ्कललाई चाहिँ। त्यही नै हो गाइज, यो चाहिँ सर्केटारीको पुल हो, हेर्न सक्नुहुन्छ। टक्क लाएर म जाँदैछु गाइज, घरतिर जाँदैछु गाइज। ल गाइज यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। अङ्कल सन्चै हुनुहुन्छ?
हजुर सन्चै आराम।
कता जान लाग्नु भएको?
हामी यतै हो, त्यहाँ माथि केटाहरू भलिबल खेल्दैछ कि उहाँ हेरौँ न।
ए हजुर हजुर हजुर।
हो त्यहाँ जान लाग्यो।
ए अङ्कल उहाँ भलिबल खेलेको हेर्न जानु लाग्नु भएको। अनि अङ्कल अनि हजुरको चाहिँ योपालिको चुनावमा चाहिँ अब फागुनमा हुन लागिरहेको चुनावमा चाहिँ हजुरले चाहिँ अहिले चाहिँ कसलाई भोट हाल्ने विचार गर्नुभयो त अङ्कल?
ल ठिक छ। हो विचार त अब घन्टीलाई भनेको के अरे अब।
ए घन्टीलाई भोट हाल्ने उस गर्नुभएको छ। आज चाहिँ फेरि छुट्टी रहेछ कि के को छुट्टी हो, के को छुट्टी हो होइन? यस्ता यी छुट्टीले पनि लास्टै झ्याउ बनाइसक्यो यार गाइज। दिनमा पनि छुट्टी यार, हाम्रो पालामा गाइज एक दिन छुट्टी हुन्थेन, शनिबार बाहेक एक दिन पनि छुट्टी हुन्थेन। आज त दिनै बिच्छे छुट्टी, आज छुट्टी, अब भोलि स्कुल गएदेखि पर्सि छुट्टी होइन, दिनका दिन छुट्टी भइरहेको छ गाइज। ल गाइज हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ बिल्डिङ छ ठुलो, एकदमै ठुलो घर छ। मान्छेहरूले यस्तो ठुल्ठुलो घर कसरी बनाउँछ यार, म त छक्की पर्छु कि भने। सो राइट साथीहरू, म चाहिँ अहिले ट्याक्क यो बडाचौर भन्ने ठाउँमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँलाई चाहिँ बडाचौर भनिन्छ। म चाहिँ यहाँ आउँदै थिएँ, यहाँ चाहिँ हाम्रो दाजुहरू अथवा बुवाहरू चाहिँ यहाँ मैले देखेको अवस्था साथीहरू, र उहाँसँग चाहिँ अब हामी यो फागुनमा हुन लागिरहेको चुनावको विषयमा चाहिँ हामी केही कुराकानी गर्नको लागि चाहिँ हामीसँग यहाँ दाजु हुनुहुन्छ, सन्चै हुनुहुन्छ एकदमै। अनि दाजुको चाहिँ के छ त अब यो पालिको चुनावमा, फागुना अब यत्रो चुनाव हुँदैछ, हजुरको चाहिँ के छ त विचार चाहिँ, अहिले चाहिँ कसलाई भोट हाल्ने विचार गर्नुभयो यसपालि चाहिँ?
ए भाइ, भोट त अब ठ्याक्कै बनाइसकेको अवस्था छैन होइन।
हजुर हजुर हजुर,
अब दुईवटा छँदैछन् पुरानो र एउटा नयाँ छन्। अब विचार गरेर त्यति बेलासम्म गरौँला ठ्याक्क।
ठ्याक्क भन्नु न, अब पुरानाले त गरेनन्, पुरानाको हेरिसकियो हामीले, यत्रो 35 वर्ष हेरियो, तर पनि कसैले केही ख्यासेनन्। त्यो हजुरहरूलाई पनि थाहा भएकै कुरो हो, मलाई पनि थाहा, जसलाई पनि थाहा यो कुरा। ठ्याक्कै भन्नु न, यसलाई भोट हाल्छु भनेर ल।
होइन, मैले बनाइसकेको छैन राजा, त्यो मैले इन्ट्रेस्ट छैन यो मतप्रति केही छैन।
भनेपछि हजुरको उस छैन, हजुरसँग डिसिजन गर्नुभएको छैन।
आन्दोलनले नगरेको क्रान्ति यो चुनावले गर्दैन राजा।
ए
जुन आन्दोलनले स्थापित गर्न पर्दैन जुन व्यवस्था, त्यो चुनावले गर्न सक्दैन।
हजुर हजुर,
त्यही भएर भोट हाल्नु नहाल्नु कुनै औचित्य छैन, छैन, छैन।
उचितै छैन भन्नुहुन्छ तपाईँले। के भन्नुहुन्छ जनतालाई चाहिँ, के भन्नुहुन्छ युवा साथीहरू अथवा अहिले भोट हाल्ने मान्छेहरूलाई चाहिँ फागुनमा हुने हजुरको चाहिँ के छ त सल्लाह सुझाव के दिन चाहनुहुन्छ तपाईँले?
होइन, ठिक मेरो कसैलाई केही भन्नु चाहिँ छैन।
हजुर
जुन आन्दोलनले स्थापित गरेको त्यसलाई बचाएर राख्न सकेनन्, फेरि पुरानै अवस्थामा गइसकेको हुनाले अब भोटले खासै परिवर्तन ल्याउँदैन होइन।
हजुर
ठिक छ, सरकारले त्यत्रो धनराशि खर्च गरेर होइन प्रजातन्त्रवादीहरू भोटमा हिँड्नुभएको छ, त्यसको लागि केही छैन मेरो भनाइ।
हजुर हजुर,
तर भोटले चाहिँ परिवर्तन चाहिँ ल्याउँदैन भाइ, ल्याउँदैन।
ए परिवर्तन चाहिँ ल्याउँदैन भन्नुहुन्छ तपाईँले।
जे छ त्यही पुरानै लहमै जान्छ।
ए परिवर्तन ल्याउँदैन भन्ने के ग्यारेन्टी छ तपाईँको?
ग्यारेन्टी त आइसक्यो।
के ग्यारेन्टीले भन्दै हुनुहुन्छ तपाईँ?
जेएनजीले जहाँसम्म ल्यायो नि त्यो अवस्था फेरि पुरानै लयमा फर्किसक्यो।
हजुर हजुर हजुर,
त्यो भएर उनीहरू पनि चुके होइन, पुरानाले पनि च्याप्दै गए।
हजुर हजुर,
त्यो भएर अब फेरि त्यही के अरे ब्यालेट बक्सले चाहिँ केही खासै त्यसले नयाँ क्रान्तिलाई चाहिँ ल्याउन सक्दैन।
ल्याउन सक्दैन जस्तो तपाईँलाई लाग्छ?
अब अर्को क्रान्तिको आवश्यक छ।
ए हजुर, ए हस्।
त्यही हो मेरो भनाइ।
ल यतापट्टि चाहिँ हामीसँग यहाँ अङ्कल हुनुहुन्छ। अङ्कल नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अङ्कलको चाहिँ के छ त अब यो फागुनको चुनावमा चाहिँ कसलाई भोट हाल्ने निर्णय गर्नुहुन्छ?
फागुनको चुनाव त बाक्सा यो भोट हाल्ने हो।
बाक्साई त बाक्साई हो, कसको नाममा चाहिँ बाक्सा हाल्दै हुनुहुन्छ, कसलाई भोट हाल्दै हुनुहुन्छ त अब बाक्सामा चाहिँ?
मैले सूर्यमै बजाउने।
सूर्यमै हो। ए, यो सूर्यमै भोट हाल्नुको कारण चाहिँ के हो तपाईँको यत्रो?
सूर्यको त्यसको विकल्प अर्को छँदै छैन। कारण राष्ट्रियताको चाहिँ सवालमा।
ए भनेपछि सूर्यमा भोट हाल्नुहुन्छ तपाईँ अहिले पनि?
बिल्कुल बिल्कुल।
सूर्यले यत्रो केपी ओलीले त्यत्रो भ्रष्टाचार गर्दा गर्दै नि तपाईँ सुरुमै भोट हाल्ने खास कारण के हो तपाईँको?
केपी ओलीले सुन्नुहोस्, केपी ओलीले आफूले एक रुपियाँ भ्रष्टाचार गरेको छैन। यदि छ भने अहिले एक 5 दिनभित्र चाहिँ भ्रष्टाचार तल लान्छु भन्ने प्राइम मिनिस्टरले के हेरेर बस्या?
भ्रष्टाचार नगरे भए त्यत्रा घर घरै पैसा देखिन्थ्यो ल भन्नु,
उसका घर एक रुपियाँ कसैले निकाल्न सक्यो तपाईँलाई थाहा छ? केपी ओलीको घरबाट एक रुपियाँ कसैले निकाल्न सक्यो?
त्यत्रो घरै डढाइदिए त,
ती अर्काले त के के गर्छन् ती कुरो आफ्नो कुरो हो नि त। उसका घरबाट त सिर्फ पुस्तक निक्लो।
त्यत्रो 35 वर्ष देखियो नि त, खै सूर्यले के गर्यो ल भन्नुहोस्?
अब तपाईँ सूर्यले बराबर अरू कसैले यहाँ केही लखरपाटो लाम्नेवाला छैन।
सूर्यले लान्छ भन्ने चाहिँ के ग्यारेन्टी छ? 35 वर्ष हेरियो नि त हामीले,
100% के गरेन सूर्यले?
खै के गर्यो त ल भन्नुहोस्?
अहिले दैलेखमा चाहिँ के अरे यो चाहिँ फ्युलहरूको चाहिँ प्रोडक्सन गर्यो, निकाल त के अरे भा द्रुत मार्गहरू खडा गर्यो, ढलेको चाहिँ दुरिया जस्तो खतम के अरे भूकम्पले चाहिँ खतम बनाएको त्यस चाहिँ नि उँभो ल्यायो। के अरे होइन सूर्य कसको पनि नाकाबन्दीमा चाहिँ अडिग रह्यो, राष्ट्रियताको हिसाबमा चाहिँ पुरै चाहिँ नि उनलाई ठड्याएर चाहिँ गएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ उसले कुरा गर्न सकेका छ। अरू को छन् यी यस्ताहरू झुक्राए बालेन जस्ता यी ल
बालेनले काठमाडौँको मुहार फेरे देख्नु भएन तपाईँले?
काठमाडौँको मुहार अझै बिग्रिएको छ, फेरेको होइन। त्यो के विकास हो त्यत्रो रकम खर्च गरेर?
त्यत्रो गरे नि त बालेनले त, बालेनले त्यत्रो त बिग्रेको त्यो देखुन त लिएर सबै गरेका छन् नि त बालेनले।
एक कोठा यो यी लुसिफरको एक कोठाभित्र राजनीति हो भाइ। केही यिनले केही माखो मारेछन् भने तिमी माथि बस्छौ म यहीँ छु, त्यो भविष्यले देखाउला। अरू कुनै कुरा त्यो त 100 देखियो छ के हो।
सूर्यले गर्छ भन्ने के ग्यारेन्टी छ ल भन्नु?
काम गर्दा पार्टीमा, पार्टी भनेको एउटा समुद्र हो।
खोइ मैले त केही देखेको छैन नि त।
यहाँ सुन सुन न, तिम्रो चस्मा लाउनुपर्छ।
हजुर
सुन्नु न, प्रश्न सुन्नु।
सुन, पार्टीमा पार्टी एउटा समुद्र हो।
हजुर भन्नु भन्नु, हजुर भन्नु भन्नु।
त्यो समुद्रमा खोला नालाले बगाएर सिनो पनि त्यहीँ ल्याएको हुन्छ, सत्य चिज पनि त्यहीँ लगेको हुन्छ, हो कि होइन? भर्खरै जन्मिया बच्चा पनि त बगाएर त्यहीँ ल्याएको हुन्छ, बुढाखाडा पनि त्यो भन्छ एउटा समुद्र पार्टीमा हो। एमाले भित्र कुनै त्यस्ता व्यक्तिहरू होलान्। A to Z 100% right भनेर मैले भन्दिनँ,
हजुर यहाँ अगाडि क्यामेरामा हेरेर भन्नुहोस् मलाई भन्दा पनि।
100% राइट भनेर मैले भन्दिनँ, तर देश विकास र राष्ट्रियताको मेन एक नम्बर राष्ट्रियताको सवालमा एमालेको विकल्प अहिलेसम्म यहाँ जन्मेका अरू पार्टी छैनन्। त्यही राष्ट्रियताको आधारमा पनि सूर्यमा भोट दन्काइहाल्ने कुरै छैन।
ए भनेपछि तपाईँ एकजना सूर्य हुनुहुँदो रहेछ यो अहिले चाहिँ बडा चर्चा। हजुरले चाहिँ के भन्नुहुन्छ त अहिले जनताहरूलाई चाहिँ कसलाई भोट हाल भन्नुहुन्छ तपाईँको अनुरोध के छ अहिले?
जनताहरूलाई मेरो अनुरोध, यदि नेपाली भएर जिउन र बस्न विकासका लहरहरूमा हात हाल्नु यदि इच्छा छ भने सबै सिधा सादा नेपालीहरूले खुरु खुरु सूर्य चिन्हमा ड्याम ड्याम छाप हानेर बाक्स हालेर तुर्का हालेर गुइँ गुइँ चाहिँ भोट दिनु होला। मैले भन्ने यति नै हो।
अहिले हेर्दाखेरि त एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल छ नि त अङ्कल।
त्यो मिडियाको हो, त्यो सामाजिक सञ्जालको चाहिँ उपलब्धि हो। त्यो भोट हाल्ने बेलामा त त्यो सञ्जाल मिडियाले गरेर त हाल्दैन नि, हाल्छ मान्छे व्यक्ति उपस्थित हुनु पऱ्यो नि।
हाल्दैन। हजुर।
व्यक्ति उपस्थित भएर त्यो बक्सा खोलेर गनेपछि थाहा हुने हो। अहिले मिडियाबाजीले सञ्जालले चाहिँ त्यो गरेर यहाँ केही हुनेवाला छैन। त्यो गर्न पाइयो, नागरिक अधिकार हो।
भनेपछि अहिलेको चुनावमा चाहिँ कसले जित्छ त तपाईँको यसो हेर्दाखेरि चाहिँ कसले जित्छ जस्तो लाग्छ त यो चुनावमा?
यो बहुमत कसैको पनि आउँदैन,
ए
बहुमत आउँदै आउँदैन।
हजुर।
फर्स्ट सेकेन्ड हुने भनेको एमाले र काङ्ग्रेसै हुन्।
फर्स्ट चाहिँ कुन हुन्छ त तपाईँको विचारमा हेर्दाखेरि?
फर्स्ट त मैले सूर्य बजाउने हुनाले म त सूर्य नै भन्छु नि, तर परिणामले देखाउला कसको आउँछ यो ग्यारेन्टी छैन।
ए सूर्य नै भन्नुहुन्छ। कस्तो आउँछ क्या?
छ र छैन, ग्यारेन्टी छैन।
छैन त्यो त ग्यारेन्टी।
कुन आउँछन् भइसकेपछि थाहा हुने कुरो हो।
त्यो त अब चुनाव भइसकेपछि थाहा हुने कुरा भयो। हजुर।
अब मिडियाबाजी भइराखेको छ, सल्लाह सल्लाह चाहिँ गरेका छन्।
हजुर।
जनता पहिला जस्तो छैनन्, अहिले सबै बुझिराखेका छन्। हजुर ठ्याक्कै तपाईँले भनेपछि त त्यसमा ठोक्ने हो नि भनेर जनताले आँखा आँखाहरू हालिदिएका छन् अहिले। तर चाहिँ उनीहरूको भित्री कुरो भनेको उनीहरूसँगै छ।
हजुर।
कसैले अहिलेका जनतालाई चाहिँ होला एकाधहरू छन्, भोलि चुनाव हो भन्ने आज जसो किनिने बेच बिखान हुने यताउति गर्ने चाहिँ अहिले धेरै धेरै हटिसक्यो, धेरै त्यो चाहिँ नासा लाउचा गर्दा त्यो हुनाले उनीहरूको सही मतदान प्रयोग गरेपछि परिणाम देखिएला, तर बहुमत कसैको पनि आउँदैन।
ए भनेपछि अङ्कलको चाहिँ अनुरोध चाहिँ यसपालि चाहिँ सूर्यलाई भोट हाल भन्ने तपाईँको अनुरोध, बाँचुन्जेल सूर्यलाई।
यसपालि होइन, बाँचिन्जेल।
ए ल ठिक छ, ल ल ल ल बुझियो।
ल ल ल, धन्यवाद।
ल ल साथीहरू, यहाँ एकजना एमाले हुनुहुँदो रहेछ बडा चौरा चाहिँ। त्यही नै हो, आफ्नो भिजन हो होइन, आफ्नो कुरा हो, केमा मन लाग्छ त्यहीमा हाल्ने हो। मेरो चाहिँ खासै केही छैन त्यस्तो यसलाई हाल्छु उसलाई हाल्छु भन्ने। अब अङ्कलको चाहिँ एमालेको ठिक लाएर चाहिँ उहाँको काम चाहिँ उहाँलाई मन परेर चाहिँ भने चाहिँ। सो साथीहरू, म चाहिँ अहिले ट्याक्क हाम्रो अन्टीज्यूको घरमा उपस्थित भइसकेको छु। अन्टीज्यू चाहिँ यहाँ पछाडि हुनुहुन्छ।
तेरो साथीभाइ के अरे, यता सुन त, तेरो साथीभाइ के अरे ब्रिटिसको लाउरे भयो अरे।
उहाँलाई चाहिँ अब फागुनमा चाहिँ अब यत्रो चुनाव हुँदैछ, प्रधानमन्त्री चुन्ने, नेपालको एउटा रक्षा गर्ने मान्छे चुन्दैछन् फागुनको चुनावमा चाहिँ।
यस। अँ अँ अँ
तपाईँले चाहिँ अब कसलाई भोट हाल्ने निर्णय गर्नुभयो त यसपालि चाहिँ अहिले?
मैले त अब कि घन्टी कि हलो।
ए भनेपछि घन्टी र हलो भन्ने छ।
अँ।
घन्टी र हलोमा चाहिँ तपाईँ चाहिँ किन जानुभयो त अहिले यसपालि चाहिँ?
खोइ अब यहाँ देखियो कारण सबै
कारण त होला नि केही। पुरानो पार्टी त तपाईँ एमाले हो भन्ने यहाँ सबैलाई थाहा छ, जे भयो नि हामीलाई थाहा छ तपाईँ एमाले हुनुहुन्थ्यो पुरानो पार्टी।
भएन।
अहिले अब आफ्नो पार्टीलाई छोडेर घन्टी अथवा हलोतिर जाँदै हुनुहुन्छ तपाईँ, यो कारण चाहिँ के हो त?
अब त्यो पुराना पार्टीले नि केही गरेन।
तपाईँ किन जानुभयो त घन्टी हलोतिर चाहिँ?
खोइ कसैले खानु आफ्नो भुँडी भर्ने रहेछन् नेताहरू भएर, कसैले कसैलाई केही माया गर्ने रहेछन्, आफ्नो पेट पाल्ने रहेछन्।
यी घन्टी हलाले गर्छन् भन्ने के ग्यारेन्टी छ?
गर्छन् भन्ने ग्यारेन्टी छैन। अब एउटैले खानाभन्दा बाँडीचुँडी खाउन् भन्ने बनाइयो हाम्रो।
खाउन् भन्न भन्दा त कि भोटै नहाल्नु नि, तपाईँ किन जानु?
अब त्यसो गरे नि गरौँला, केही भएन।
केही भएन भनेपछि ल साथीहरू, यहाँ सुनिसक्नुभयो उहाँको चाहिँ अहिले यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीलाई चाहिँ उहाँले भोट हाल्दै हुनुहुँदो रहेछ। पुरानो पार्टीलाई छोडेर चाहिँ एमाले काङ्ग्रेसलाई बाई बाई भनेर चाहिँ पुरानो पार्टी एमाले काङ्ग्रेसलाई अथवा माओवादीलाई चाहिँ छोडेर चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ नयाँ पार्टीमा प्रवेश गर्दै हुनुहुँदो रहेछ।
पुरानो पार्टीलाई छोडियो।
उहाँलाई पनि एकदम धेरै धेरै शुभकामना दिँदै म चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। तपाईँहरूलाई आजको मेरो भ्लग चाहिँ के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया माया साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा गरेको छु।